ल, आज एउटा अलिकति संवेदनशील तर एकदमै महत्त्वपूर्ण विषयमा कुरा गरौँ न। सम्बन्ध टुटिसकेपछिको अवस्था, त्यो भावनात्मक उथलपुथल हुन्छ नि, त्यसलाई कसरी सम्हाल्ने। हामीले हेरिरहेको सामग्री चाहिँ ब्रेकअप पछिको जीवनबाट लिएका छौँ। यसले यो गाह्रो बेलामा केही बाटो देखाउँछ कि भन्ने हो।
हो, यो समय साँच्चै नै कठिन हुन्छ धेरैका लागि।
हाम्रो उद्देश्य चाहिँ के हो भने यो स्रोतमा के के उपाय दिएको रहेछ हैन, त्यसलाई अलिक गहिरोसँग केलाउने अनि भावनाहरूलाई कसरी स्वीकार्ने, कसरी अघि बढ्ने भन्ने व्यावहारिक तरिकाहरू खोज्ने। सुरु गरौँ है त। स्रोतले भन्छ, मन दुख्दा रुनुपर्छ। त्यो दुःख, रिस, निराशा जे जे आउँछ नि, त्यसलाई स्वीकार्नु रे।
एकदमै त्यो महत्त्वपूर्ण कुरा हो।
दबाउनु चाहिँ हुँदैन भन्छ।
हो, किनभने के अरे त्यो दबाउँदा नै भित्रभित्र गाँठो पर्छ के, अनि निको हुन झन ढिलो हुन्छ। स्वीकार गर्यो भने चाहिँ त्यो भावना बाहिर निस्कन्छ, मन अलि हल्का हुन्छ। यो पहिलो कदम हो वास्तवमा निको हुने प्रक्रियाको।
स्वीकार्ने कुरा त भयो, तर एक्लै त कति गाह्रो हुन्छ होला नि यस्तो बेला। स्रोतले साथीभाइ, परिवारको बारेमा के भन्छ?
एकदमै महत्त्वपूर्ण पक्ष हो त्यो। स्रोतले पनि जोड दिएको छ, आफ्नो परिवार, साथीभाइ, मतलब जसलाई विश्वास लाग्छ उनीहरूसँग मनको कुरा खोल्नु, दुःख बाँड्नु एकदमै सहयोगी हुन्छ रे।
हो नि, एक्लो छैन भन्ने फिल हुनु पनि ठूलो कुरा हो।
ठ्याक्कै, कसैले सुनिदिँदा मात्रै पनि त्यो बोझ हल्का हुन्छ के।
अनि भावना र यो साथ सहयोग बाहेक अरू केही गर्न सकिने ठोस कदमहरू नि, केही आइडिया दिएको छ कि स्रोतले?
छन् नि, छन्। केही व्यावहारिक उपायहरू छन्, जस्तै आफ्नो राम्रो पक्षहरू सम्झिने।
राम्रो पक्ष कस्तो?
मतलब आफ्नो क्षमता के छ, आफ्नो सपना के थियो, भविष्यमा के गर्न सकिन्छ, यस्ता कुराहरू। अनि अर्को चाखलाग्दो कुरा के छ भने केही समयका लागि सोशल मिडियाबाट अलि टाढा बस्ने।
ए हो र? फेसबुक, इन्स्टाग्रामहरूबाट? त्यो चाहिँ किन होला?
किनभने त्यहाँ अरू मान्छेहरूको त्यो एकदम खुसी, पर्फेक्ट देखिने जीवन हेर्दा नि आफ्नो दुःख झन बढे जस्तो लाग्न सक्छ।
त्यो त हो, तुलना हुन थाल्छ।
हो, अनि पुराना यादहरू पनि झलझली आउन सक्छन्। त्यही भएर स्रोतले के भन्छ भने बरु आफ्नो रुचिको काममा मन लगाउनु, जस्तै सङ्गीत सुन्ने, किताब पढ्ने, चित्र बनाउने, होइन, वा केही नयाँ सोखहरू सिक्ने।
ध्यान अन्तै मोड्ने उपाय भयो यो त।
र यसले अलि सकारात्मक पनि बनाउँछ, मनलाई अलि सृजनशील रामतिर लैजान्छ।
यो त भयो मनको कुरा, शरीरको पनि त ख्याल राख्नु पर्यो नि हैन? आत्महेरचाह, सेल्फ केयर भन्छ नि।
अवश्य, त्यो त झन महत्त्वपूर्ण। स्रोतले पनि भनेको छ, शारीरिक र मानसिक स्वास्थ्य त जोडिएकै हुन्छ नि। नियमित व्यायाम गर्ने, स्वस्थ खानेकुरा खाने अनि पर्याप्त सुत्ने।
निद्रा त एकदमै जरुरी हुन्छ यस्तो बेला।
हो, यी बेसिक कुराले नै तनावसँग जुझ्न सक्ने क्षमता बढाउँछ। अनि अर्को एउटा राम्रो सुझाव छ, आफ्नो भावनाहरूलाई डायरीमा लेख्ने।
ए, लेख्दाखेरि?
लेख्दाखेरि मनमा गुम्सिएका कुराहरू बाहिर निस्किन्छन्, अलि स्पष्ट हुन पनि मद्दत गर्छ।
यति सबै गर्दा गर्दै पनि निको हुन त समय लाग्छ होला नि, तुरुन्तै त हुँदैन होला। धैर्यताको बारेमा के छ?
हो, यो एकदमै महत्त्वपूर्ण कुरा हो। स्रोतले पनि स्पष्ट भनेको छ, यो घाउ निको हुन समय लाग्छ, हतार गर्नु हुँदैन। हरेक मान्छेको निको हुने गति फरक हुन्छ। त्यही भएर आफूलाई छिटो ठिक हुनैपर्छ भनेर दबाब दिनु भएन।
आफूप्रति अलि नरम हुनु पर्यो है।
हो, एकदमै। यो प्रक्रियालाई समय दिनुपर्छ।
अनि अन्त्यमा अगाडि हेर्ने कुरा नि, भविष्यतिर।
बिल्कुल, त्यो पनि छ। स्रोतले अन्त्यमा के भन्छ भने यो नै जीवनको अन्त्य होइन, जीवनमा अझै धेरै सम्भावनाहरू छन्, भविष्यमा राम्रा अवसरहरू आउन सक्छन् भन्ने आशा राख्नुपर्छ।
मतलब एउटा ढोका बन्द हुँदा अर्को खुल्छ भन्ने सोच राख्नु पर्यो।
हो, त्यही सकारात्मक दृष्टिकोण राख्न प्रोत्साहन गरेको छ।
यसो भए आजको यो हाम्रो कुराकानीको सार के रह्यो भने सम्बन्ध टुटेपछिको त्यो गाह्रो समयबाट बाहिर आउनलाई पहिला त भावनालाई स्वीकार्नु पर्यो, अनि मान्छेहरूसँग जोडिनु पर्यो, आफ्नो ख्याल राख्नु पर्यो, धैर्य गर्नु पर्यो र भविष्यप्रति आशावादी पनि रहनु पर्यो। यिनै हुन् त ब्रेकअप पछिको जीवन भन्ने स्रोतले सुझाएका मुख्य उपायहरू, होइन त?
हो, एकदमै। यी सबै कुराहरूले निको हुन मद्दत गर्छन्। र यो कुराकानीलाई बीच मार्दै गर्दा मेरो मनमा एउटा प्रश्न आयो कि यी जुन रणनीतिहरू छन् नि भावनात्मक स्थिरताका लागि, पुनरागमनका लागि, यी सम्बन्ध विच्छेदमा मात्रै काम लाग्ने हुन् कि अथवा जीवनमा आउने अरू ठूला निराशाहरू, चुनौतीहरू वा परिवर्तनहरू सामना गर्न पनि यस्तै उपायहरू उत्तिकै उपयोगी हुन्छन् होला, यो सोच्न सकिने कुरा हो।